हजुर। अनि त्यसपछि माइन्ड पावर, जीवन मन्थन होइन, के अरे माइन्ड पावर होइन।
जीवन दर्शन,
अनि उहाँको पुस्तक पढेरै के अरे धेरै चेन्ज भयो, कन्फिडेन्स बिल्डअप भयो कि, कन्फिडेन्स, पोजिटिभ थिङ्किङ होइन। अनि त्यसपछि के अरे will power भनौँ न, अब के अझै के अरे जिन्दगी भनेको हामीले एकदम के अरे जन्म जन्मको पुण्य स्वरूप पाएको यो जिन्दगी होइन। त्यसपछि बर्थडेको प्रेजेन्ट स्वरूप यो सिङ्गो चाहिँ पृथ्वी पायौँ होइन हामीले। के अरे यसमा एकदम ग्रेटिच्युड हुनुपर्छ, पोजिटिभ थिङ्किङ गर्नुपर्छ, अगाडि चाहिँ हामीले केही गर्नुपर्छ भन्ने त्यो मोटिभेसन त छुट्टै छँदैछ।
हजुर।
अनि त्यसरी उहाँको शिविरहरूमा भाग लिँदै गएपछि पछि हजुरसँग पनि भेट भयो होइन। हजुर जस्तो चाहिँ पवित्र आत्मा भेट्न पाएँ होइन।
हजुर।
के पो भन्दै हुनुहुन्थ्यो?
अनि त्यति बेला अब त्यति धेरै हजुरले आत्मकथा लगायत अब धेरै किताबहरू पनि पढ्नु भयो गुरुको होइन, गुरुदेवको।
हजुर।
अनि प्याटी प्यालेस पनि जानुभयो। अनि त्यति कुन एउटा क्षण आयो कि जति बेला चाहिँ होइन अब यतिले नपुग्ने रहेछ होइन, गुरुको सानिध्य अझै नजिक, अब सानिध्य त अझै बढाउनु पर्दो रहेछ, आश्रममै जानुपर्ने, गुरुकुलमै जानुपर्ने भन्ने खालको चाहिँ नि सोच चाहिँ गुरुलाई कति बेला आयो हजुरलाई चाहिँ?
के अरे म के अरे उहाँको मुभमेन्टसँग के अरे एभ्री स्याटरडे जान्थेँ। त्यसपछि उहाँको अफिस त फेरि म बस्ने छेउमै, अनि त्यसपछि म त फुर्सद भएपछि उहाँको अफिसमा पुगिहाल्ने होइन।
अफिस भन्नाले चाहिँ अहिलेको गुरु निवास अथवा गुरु निवास, गुरुदेवको घर।
गुरु निवास पनि अफिस पनि त्यहीँ सेमिनार साम्बुसिङ हुनुहुन्थ्यो।
हजुर हजुर
म त्यहाँबाट 5 मिनट मात्रै के अरे नजिक म छ नि।
हजुर हजुर।
म कति लक्की लक्की के
हो त नि।
अनि त्यसपछि उहाँको सेमिनारहरू मैले के अरे रेकी सिकेँ। रेकी भनेको आफूले आफूलाई उपचार गर्ने, अरूलाई पनि उपचार गर्ने। अनि साइको साइबरनेटिक्स भनेको माइन्डलाई कसरी रिसेट गर्ने, कसरी प्रोग्रामिङ गर्ने र आफ्नो गोलहरू कसरी एचिभ गर्ने भन्ने त्यो कोर्सले। अर्को मनोक्रान्ति ध्यान भन्नेले, मनोक्रान्ति ध्यानमा चाहिँ पुरै आफ्नो ब्रेनलाई नै के अरे रिसेट गर्ने, त्यो पनि त्यस्तै हो। कुनै पनि समस्याबाट कसरी के अरे अगाडि के अरे समस्याबाट कसरी निस्किने, त्यसपछि आफ्नो गोल सेटिङहरू कसरी गर्ने र गोललाई कसरी एचिभ गर्ने भन्ने। अनि त्यसपछि सुपर लर्निङको सेमिनार पनि लिएँ। सुपर लर्निङ सेमिनारबाट अब के अरे धेरै फाइदा पनि लिएँ मैले। पछि एउटा किताबहरू कण्ठस्थ पनि गरेर मैले डेमोन्स्ट्रेसन गरेँ, सायद हजुरलाई पनि थाहा छ होला।
हजुर। त्यो प्रक्रिया चाहिँ गुरु हजुरले चाहिँ गुरु निवास के अरे गुरुकुलमा आइकन गर्नुभयो कि अगाडि नै को कुरा गर्दै हुनुहुन्छ गुरुले?